प्रभु चाहिँ एउटा काठमा झुन्डेको भगवान् होइन हौ, छ अहिले जिउँदो यहीँ छ। यो प्रभुको कुरा गर्दा तपाईँको भन्दा बेसी हार्टबिट पम्प चाहिँ जिजस क्राइस्टको हुन्छ। तपाईँभन्दा यो कुरा सुन्नु जिजस क्राइस्ट एक्साइटेड हुन्छ। तपाईँभन्दा बेसी यो कुरा सुन्नु चाहिँ एन्जल्सहरू रमाउँछ, किनभने यो मात्रै कुराहरू हो जुन चाहिँ इटर्निटीसँग बस्छ, अरू सबै बिलाएर जान्छ। बुझ्दै हुनुहुन्छ? सो त्यही कारण म तपाईँलाई के भन्छु भने रुथले त्यो कुरा भन्दै गर्दा एकखेप भने जाऊ। सो हाम्रो लाइफको एउटा टाइम आउँछ जा भन्छ, त्यति बेला हामी फर्किनु हुँदैन। हामीले रुथले भनेको जस्तो भन्नुपर्छ, अब त प्रभु तपाईँको मान्छे मेरो मान्छे, म त तामाङमा आउँदैन, त्यही कारण जातहरू छुट्याउने हुँदैन। तिमी कुन चाहिँ जात? राई, तिमी तामाङ, तिमी प्रधान। त्यसले प्रभुको प्रेमै बुझेको छैन, प्रभुको परिवार भन्ने कुरै बुझेको छैन। जो कोही नयाँ गरी जन्मिन्छ उनीहरू परमेश्वरको सन्तान हुने हक पाउँछ भन्ने कुरै बुझेको छैन। हामी सबै एउटै क्ल्यान्स हो, एउटै जात हो। छैन प्रधान, मारवाडी, यहाँनिर बिहारी, यहाँनिर कुनैको कनाडा, कुनै कहाँको, त्यो हुँदैन। सबैजना यीशु क्रिस्टको रगतले किनेको चिल्ड्रेन्स अफ गड हो, परमप्रभुको छोराछोरीहरू हो। आमेन। सो अहिलेसम्म पनि तपाईँले जात हेरिरहेछ, छुट्याइरहेछ भने तपाईँले छुटकारा पाएको छैन। त्यही कारण भोलिको दिन चाहिँ योबाट नै हामीले छुटकारा पाउँछ। सबै जात एउटै हो, यीशु क्रिस्टले किन्नु भएको रगतले हामी एउटै हुन्छ। आमेन। सो त्यही कारण त्यहाँनिर भन्दै गर्दा के भन्यो, अर्को बुहारी चाहिँ फर्केर गयो, ल आफ्नै सपना बन्ने होला बाटोमा, म बादमा बिहा गर्छु। कि नोअमीले त्यही भने, तिमीहरू त जवान छ, बिहा गर्दा नि हुन्छ, म त अर्को नानी हुँदैन, जुन चाहिँ नानी ठुलो भएर तिमीहरूसँग बिहा गरेर अन्त ढिलो हुन्छ है, कि यस्तो गर तिमीहरू अर्को पाउँछ भन्दा अर्को बुहारी चाहिँ गयो। तर रुथले चाहिँ लास्टसम्म के भन्यो, अँ म जाँदिनँ, तपाईँ जहाँ जान्छ म ती जान्छु, तपाईँको जाति मेरो जाति, तपाईँको परमेश्वर मेरो परमेश्वर। यो सिजनमा त्यही भन्दै थियो, निशानदेखि लिएर उता। अनि गयो नोआमी त्यहाँनिर बेथलेममा पुग्यो, रोटीको घरमा। बुझ्दै हुनुहुन्छ, एउटा ठाउँमा अनिकालदेखि परमप्रभुमा ट्रान्जिसन छ। अनि त्यो ट्रान्जिसन चाहिँ राइट डिसिजन लिँदा कहाँ पुग्यो भन्नुहोस् त, सही निर्णय लिँदा। तपाईँले पनि अहिले पनि यही सेसनमा नि सही निर्णय लिँदै गर्दा नि तपाईँको ट्रान्जिसन हुन्छ, सर्छ तपाईँ। अनिकालको ठाउँबाट चाहिँ नि नोआमी चाहिँ रोटीको घरमा प्रशस्तमा सर्दै थियो बेथलेहेममा। त्यसरी सर्छ लाइफको फेजहरू, त्यसरी चेन्ज हुन्छ। बुझ्दै हुनुहुन्छ? अनि जब बेथलेममा पुग्यो, त्यहाँनिर बेथलेममा पुग्दै गर्दा अचानक यही सिजनहरू थियो जहाँनिर चाहिँ यो प्रशस्त उम्रिन्थ्यो, प्रशस्त उम्रिन्थ्यो, अन्तिम कटनी हुन्थ्यो यसको। बुझ्दै हुनुहुन्छ? यसको के हुन्थ्यो, अन्तिम कटनी हुन्थ्यो यसको। अनि यो कटनी हुने टाइममा चाहिँ पुरा बोआज भन्ने एकजना मान्छे थियो, ऊ पनि।